लिभरपुलले प्रिमियर लिग 2024-25को टाइटल चाहिँ उचालेको छ है। अनि पहिले नै चार गेम खेल्नु अगाडि नै लिभरपुलले प्रिमियर लिगको चाहिँ टाइटल जितेको थियो है। अनि आज बिहान 12 बजे चाहिँ सबै प्रिमियर लिगको गेमहरू थियो। अनि लिभरपुलको चाहिँ क्रिस्टल प्यालेससँग थियो अनि 1-1को ड्र भयो है क्रिस्टल प्यालेससँग। अनि पहिले चार गेम खेल्नु अगाडि नै लिभरपुलले टाइटल जितिसकेको हुनाले चाहिँ टाइटल चाहिँ वितरण गर्ने कार्यक्रम पनि थियो। अनि गेम सिद्धिएपछि लिभरपुलले प्रिमियर लिगको टाइटल चाहिँ उचालेर चाहिँ सेलिब्रेसन गरेको छ है। अनि लिभरपुलको फर्मर क्लब लेजेन्ड युर्गेन क्लपले चाहिँ लिभरपुल छोडेपछि चाहिँ धेरैले धेरै गेस गरेको थियो, धेरै एक्सपेक्ट गरेको थियो कि लिभरपुलले यो सिजनमा चाहिँ टप 10मा हुन्छ होइन। टप 10 हुन पनि गाह्रो छ, टप 5 हुन पनि गाह्रो छ, एकदम लिभरपुलले चाहिँ स्ट्रगल गर्छ प्रिमियर लिगमा भनेको थियो। तर न्यू म्यानेजर आर्ने स्लटको ट्याक्टिक्स अनि म्यानेजले गर्दा, आर्ने स्लट र आर्ने स्लटको टिमले गर्दा अनि लिभरपुलको प्लेयर्सहरूको त्यो गेमले गर्दाखेरि चाहिँ लिभरपुलले फाइनली टाइटल जितेको छ। अनि आज त्यो चाहिँ एनफिल्डमा टाइटलको चाहिँ वितरण गरेर सेलिब्रेसन गरेको थियो है। बधाई छ म लगायत सम्पूर्ण लिभरपुल फ्यान्सहरूलाई। अब अरू आउँदो सिजन पनि, अरू सिजनहरू पनि, अब आउने फ्युचरको सिजनहरू पनि लिभरपुलले धेरै टाइटलहरू चाहिँ जित्नेछ भन्ने हामी होप गरेका छौँ है। सबैलाई लिभरपुल फ्यान्सहरूलाई चाहिँ एकदम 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 बधाई छ है, एकदम बधाई छ, कङ्ग्रेचुलेसन्स।